सर्वोच्च अदालतका पूर्व न्यायाधीश र नेपाल बारका पूर्व अध्यक्षहरूको छानबिन गर्न माग गर्दै उजुरी। बेन्च बार समन्वय समितिमा रहने न्यायाधीशहरू लगायत पूर्व न्यायाधीशहरू बारका पूर्व नेतृत्व र वर्तमान नेतृत्व भ्रष्टाचारमा संलग्न रहेको पुष्टि। विराटनगर विमानस्थल विस्तारमा ढिलाइ, संघले बजेट नदिएको भन्दै प्रदेश र स्थानीय सरकारको गुनासो। अघिल्ला सरकारहरूले दायित्वबाट पन्छिँदा गाह्रो अवस्था आएको मुख्यमन्त्री राजेन्द्र कुमार राईको आरोप। अङ्ग्रेजी भाषाले नेपालको पहिचान सिद्ध्याउने भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीको टिप्पणी। मुलुकमा बोलिने भाषाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका कार्यक्रम ल्याउन जरुरी रहेको उनको तर्क। राजनीतिक प्रतिवेदनमा व्यापक परिमार्जन गर्नुपर्ने नदेखिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रतिवेदनमा ठूलो परिवर्तन नहुने तर सबै सुझावहरू समेटिने उनको प्रतिबद्धता। आज 46औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीति आज पनि उत्तिकै सान्दर्भिक र औचित्यपूर्ण रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपालबीच पार्टी एकताको घोषणा। पार्टीको उद्देश्य चुनाव जित्नु नभएर जनताका समस्या समाधान गर्नु रहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको तर्क। आगामी 3 महिनाभित्र गौतम बुद्ध विमानस्थल उद्घाटन गर्ने पर्यटन मन्त्री प्रेम आलेको घोषणा। युरोपेली युनियनको कालो सूचीबाट हट्ने गरी काम गर्न उनको निर्देशन। स्थानीय तहको चुनाव वैशाखमा गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। निर्वाचन आयोगले तय गरेको निर्धारित समयभित्रै हुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अतिरिक्त शुल्क खारेज गर्न माग गर्दै काठमाडौँ मेडिकल कलेजमा नेविसंघको प्रदर्शन। शुल्क लिने निर्णय खारेज नगरेसम्म आन्दोलन जारी रहने नेविसंघका नेता शिव रिमालको चेतावनी। एमसीसी विरुद्ध आइतबार 22 दलले माइतीघर मण्डलामा व्यापक विरोध प्रदर्शन गर्ने। एमसीसी संसदको कार्यसूचीमा पार्न अमेरिकाले दिइरहेको दबावलाई रोक्न प्रदर्शनको आयोजना गरिएको नेता सीपी गजुरेलको तर्क। मुलुकलाई आत्मनिर्भर बनाउन कृषि क्षेत्रको विकास हुनुपर्नेमा अर्थमन्त्री जनार्दन शर्माको जोड। कृषि क्षेत्रलाई व्यवस्थित, साङ्गठित र परिचालित गरेर मुलुकको अर्थतन्त्र निर्माणका लागि राज्यले विशेष लगानी गर्नुपर्ने उनको तर्क। विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बेला बेला विद्युत जाने समस्या देखिएको विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। बिजुली गइरहने समस्या समाधान हुने घिसिङको दावी। भिजिबिलिटी नहुँदा शुक्रबार बिहानदेखि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुल्यो। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सुरु। आर्थिक अवस्था कमजोर भएका कारण सरकारद्वारा मूल्य निर्धारण नहुँदै चिनी मिललाई उखु बुझाउन किसान बाध्य। मिललाई नदिँदा खेतमा उखु सुकेको र ऋण काटेर खेती गरेका किसान डराएको उखु उत्पादक महासंघको गुनासो। अमेरिकामा ओमिक्रोन भेरिएन्टको आतंक। ओमिक्रोन भेरिएन्ट सक्रिय रूपमा देखा परेसँगै कोभिड-19 का दैनिक संक्रमितको संख्या 3 लाख नजिक। अमेरिकाले नयाँ प्रतिबन्ध लगाए अमेरिकासँगको सम्बन्ध पूर्ण रूपमा टुट्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। कूटनीतिक समाधान खोज्न पुटिनलाई अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। कोरोना महामारीबीच दक्षिण अफ्रिकाले हटायो रात्रिकालीन कर्फ्यू। महामारीको चौथो लहरको उच्चतम अवस्था सम्मत टरेको दक्षिण अफ्रिकी सरकारको विश्लेषण। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज सातौं चरणको पहिलो खेलमा त्रिभुवन आर्मी र एफएफ बराबरीमा रोकियो। बराबरी खेल्दै दुवै क्लबले अङ्क बाँडे। बिहिबार घरेलु टोली भारतसँग सेन्चुरियन टेस्टमा दक्षिण अफ्रिका 113 रनले पराजित। अन्तर्राष्ट्रिय टेस्ट क्रिकेटबाट सन्यास लिने दक्षिण अफ्रिकी विकेट किपर तथा ब्याटर क्विन्टन डिककको घोषणा। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी युनाइटेडको सहज जित। बर्नाली 3-1 गोल अन्तरले पराजित। 18 खेलबाट 31 अङ्क जोड्दै युनाइटेड छैटौं स्थानमा। हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।